Good morning, good morning, good morning, good morning, good morning, good morning. क्या गरेका ना, आज त घाम लगा हुआ है त हौ। अन्त मजाले घाम लागेको छ त हौ। बडीले चाहिँ के गरेको थियो?
के काम?
नुहाइधुवाइ गर्यो? नुहाउनु भयो तातो पानीले?
पुरानो सालको सबै नयाँ फ्याँकिवरी नयाँ साल बनिएको छ।
अब नयाँ साल बनिनु आँटेको छ।
पुरानो सबै फ्याँकिवरी।
हिलो खान जान्छस् नक्कले? मुतिस, मुतिस, मुतिस।
यहीँ मुती, वहीँ मुती, यसको मुत्ने काम र हग्ने काम त हो।
अब पिउँछु म। अनि के भयो? Happy New Year, guys.
Happy New Year होइन, खपी न्यु इयर भन्छ यसले।
बच्चा यसले गर्छ त। Happy New Year, Happy New Year everyone. ये यहाँ हेर्नु है, यो यस्तो 2300 रुपियाँ खर्च गरेर गाडी रिजर्भ गरेर लिएर आउँदा के हुन्छ प्लान्ट यस्तो भयो भने चाहिँ के खोज्नु पैसा खर्च गर्नु म? यो पनि राम्रो छ अलिक, यो पनि ठिकै छ, तर त्यो चाहिँ के भएको? लु भयो आमा, अबदेखिको नमस्ते, अबदेखिको प्लान्ट रोप्नु जरुरत छैन है। तपाईँलाई प्लान्टले उयो गर्नु थाल्यो, तपाईँलाई प्लान्टले मलाई नरोप अबदेखि भन्नु थालिसकेको छ। त्यसलाई पर्दैन मनी प्लान्ट पनि ओइलेर के भएको त माथि? घरमा मनी आएको छैन, अन्त प्लान्ट कहाँबाट उब्जिन्छ त राम्रोसँगले? हेर्नु न कस्तो रिस उठ्दो। यो त झन् यत्रो यत्रो पत्ता हुन्छ भनेर ल्याएको त खै त, जत्रोको त्यत्रो देख्छु म। औडा पैसा खर्च। छ्याट। यो पनि राम्रो छ। हाम्रोमा फेरि पुग्दैन नि फेरि। यसले पातेको कि गनाएको? खतरनाक गनायो त। ए गयो, गनाएको छैन अहिले। यसले पातेछ।
मेरो ठाउँमा आएर पादिस्। पदुवा। है, पदुवा।
आएर पाते किन? कस्तो रे चालु। भोक लाग्यो, सो म अहिले खाँदैछु चना मुराई प्याज लिएर हो। अन्त खाना चाहिँ पाक्दैछ नि त। आमा खोल्नु त, खाना पाकुन्जेलसम्म म वेट गर्नु सकिनँ, मलाई पुरा भोक लाग्दैछ। आइज।
आइज। त्यो देख्यो भने खाना आउँछ नि। ल, आइजाऊ, खानु आइजाऊ।
आइज ल। ओइ, ए खाँदैनस्? खाना भनेपछि त है, सात समुन्दर पार में खाना आगे आगे मैं पीछे पीछे भन्छ। खाना बसेर खान्छु, नभए अहिले खानु दिँदैन। हेर्नु न, के साह्रो सुँघेको। हँ? के गर्न खानु कि नखानु भन्नुहोस् त, तपाईँ भन्नु। मासु मासु अन्त हड्डी पनि त खानु पर्यो कि हुँदैन त्यसमा? बडीले जस्तो पनि बनाउँछ अरे नि त। बडी खाने कि नखाने भन्नुहोस् त। होइन, त्यही त भनेको 50 रुपियाँ फर्स्ट। अहिले नरोप्नु, राख्नु त, भोलि रोप्ने। अब अहिले ल्याउने नि त मासु। राख्नु त्यो, राख्नु।
कस्तो ल्याउनु लाउनु पर्ने?
मासु ल्याउनु न, फल मासु नि कि कस्तो मासु हुन्छ?
अब सेकुवा कस्तो खान्छ? फल मासु होइन?
अँ, फल मासु चाहिँ मिक्स ल्याउनु, फिलाको ल्याउनु, फिलाको। होइन, फल मासु ल्याउनु, किनभने फेरि फल मासु मिठो हुँदैन।
सानो कि आफै बादाम हुन्छ कि के हो, सानो सानो। कत्रो कत्रो पार्ने?
त्यही त बढी कत्रो।
पाक्छ नि त, यत्रो यत्रो।
ल ल, जानु लिएर आउनु। फल मासु हड्डी सबै मिक्स ल्याउनु। ल, मुनि नै राख्नु कि म त्यहाँदेखिको सफा सुग्घर गर्छु।
भुटेर खाने जस्तो खालको दिनु त भाइ, ल।
भुटेर त साह्रै सानो हुन्छ हौ।
यत्रो यत्रो। यता सफा गर्दा त्यति म रोपिहाल्छु।
ल जानु।
यत्रो यत्रो, यत्रो यत्रो, ल, लाता लुतो नदिने भाइ।
यो चुल्हामा चाहिँ पोलेको मासु खाने भनेको कि, किनभने नि 50 रुपियाँको मात्रै किन मगाएको भनेर सोच्छ होला, यति कम्ती भनेर कि। तर के हो भन्दाखेरि फर्स्ट टाइम यो चुल्हामा मासु पोल्नु आँटेको छ नि त कि, अनि ट्राई गर्नु पऱ्यो नि त, जान्दछ कि जान्दैन। बडीले त भन्नुहुँदैछ कि जान्दैछु म भनेर, त्यो बडीको भरोसामा नै किन्नु पठाउँदैछु होइन। तर आज 50 रुपियाँको मासुले फर्स्ट ट्राई गर्ने, अगर सक्सेसफुल भयो भने चाहिँ नेक्स्ट टाइम चाहिँ अलिक धेरै पैसाको लिएर आएर चाहिँ म र बडी खाने, आमा खानुहुन्न हो, म र बडीको लागि मात्रै हो नि त। आज चाहिँ बच्चा बेहोस हुन्छ होला गन्धले आमा।
मासु पोलेको गन्धले क्या। रुमको चाबी यहाँ छ। यसलाई त बाँध्नुपर्छ, यसको छेउमा पोल्नु हुँदैन। भरे भरे त्यो पोलेको मासु गनाएर के एकदम त्यो चुलामै गएर लड्यो भने छैन फेरि। यो फेरि त्यस्तै खालको छ खानु भनेपछि अब मैं तो दुनिया इधर की उधर हो जाए, मैं मालिक को टोक भी सकती हूँ भनेको जस्तो गर्छ नि यसले त है म। त्यही भएर चाहिँ आज चाहिँ बच्चालाई चाहिँ बाँध्ने। तर अब म पनि निचे गएको, किनभने त्यसलाई पनि अलिकति मसलामा होइन यस्तो हल्का फुल्का त म्यारिनेट गर्नु पऱ्यो होला। अन्त त्यो गरेर चाहिँ त्यहाँपछि चाहिँ माथि लिएर आउँछु। बडीले चुल्हा जलाउँदै गर्छ, त्यहाँपछि चाहिँ पोल्नेको कसरी पोल्दो रहेछ म तपाईँहरूलाई आज देखाउँछु ल। बिग्रिहाल्यो भने पनि कोही बात छैन, 50 रुपियाँ मात्रै त नोक्सान हुन्छ। भरे यत्तिको ल्याएर आयो सबै बिग्रियो भने त धेरै नोक्सान हुन्छ। त्यही भएर चाहिँ बेटर 50 रुपियाँको ट्राई गरौँ, हेरौँ अन्त है। लु एकछिन बस ल, म दिन्छु पाकेपछि। हाम्रो आगो बलिसके कस्तो बनिन्छ कुनि। ल तार पनि रेडी गर्दैछ
महान त साह्रै छुट्टिँदैन।
कुनि। यो सक्सेसफुल भयो भने चाहिँ नि बढी नेक्स्ट टाइम चाहिँ अलिक बेसीको खानुपर्छ ल तपाईँ र म।
बार्बी कुनी के अरे?
बार्बिक्यू हो, धुवै धुवाले पाक्छ कि क्या हो?
बार्बी हुँदैछ। बार्बी धुवै धुवा
त्यो त कोइलाले पाक्थ्यो, यो चाहिँ धुवाले पाक्ने रहेछ।
होइन हौ, मासु कम धुवा बेसी। मासुको गन्ध कम
अचारको लागि टमाटर उसिन्दै थिएँ कि मैले, टमाटर उसि अचारको लागि फेरि सुसु भन्छ, अरे यतिको लागि के भएर आधी चाहिँ
किन? ए होइन हौ, होइन हौ, मासु कम गनाउँछ धुवा बेसी गनाउँछ, थाहा पनि पाउँदैन बच्चाले।
के रहेछ नि र।
धुवै गनाएको रहेछ भन्छ नि। हेर्दा हेर्दा बार्बी कम्ती धुवा बेसी हौ।
अब तार पनि ठिक्कै रेडी गरेछ नि त बढी फेरि।
थियो नि त मैले राखेको थिएँ नि।
ए ठिकै
ओइ गन्दा मन्दा आउँदैछ कि न?
टाइम लाग्छ है तर पाक्नु, टाइम लाग्छ नि पाक्नु चाहिँ।
कोइला बेसी मासु कम्ती आउँछ होला।
हेरौँ न त कस्तो हुँदो रहेछ।
अँ बच्चा अलिक गन्दा मन्दा आयो कि?
एकछिन ल, पाकेपछि तँ पनि खानु ल। के अरे आमा?
यसरी पोल्दा मिठो भयो भने नि फेरि मासु 100 रुपियाँको ल्याएर फेरि पोलेर खाँदा हुन्छ नि।
फर्स्ट यो हेरौँ न त।
योभन्दा अलिक चुक्ता सानो सानो बनाउनु पर्थ्यो होला।
होइन नि यत्रो त ठिकै मान्छेले यत्रो यत्रो पोलेर खान्छ, यत्रो यत्रो। अनि यो त
उनीहरूले अर्कै हिसाबले पोल्छ, अब यसरी पोल्दैन होला नि।
त्यसो त कोइलामा गर्छ नि, यो चाहिँ हाम्रो आगोमा गर्दैछ नि त।
ऊ
लु भयो पनि कति छिटो।
एउटा केही लट्ठी सर पाक्न दिउँ लिएन।
अँ लट्ठी लट्ठी लट्ठी।
बार्बिक्यू जस्तै भयो।
तितो चाहिँ किन भएको?
त्यो आगोले पोलेर डढेको,
भएन त, बार्बी कम्ती तितो ज्यादा।
डढेर।
नखाउँ होला अब त। हाँ
ठिकै भएछ, कम्ती मगाएको होइन, कम्ती कम्ती मगाएको ठिकै भएछ।
जिब्रे जिब्रे होइन, जिब्रै खा।
बढी कस्तो तितो भएको, तितो खाएको जस्तो।
यो डढेपछि तितै त हुन्छ त, त्यस्तै हुन्छ नि।
पाक्दा मजाले पाकेछ। कम्ती तितो ज्यादा।
खानु होइन, खानु फ्याँक्नु
खाना पूजा गर्छु म, खाना खानु।
होइन, यत्रो गरे दाँत त मैले लानु न, छिटो त।
बार्बी कम्ती है।
कस्तो लाग्यो? नगर्नु नगर्नु नगर्नु, त्यो मैले दिन्छु। कस्तो थियो? बढी खानु। आया कस्तो लड्यो, मन पराएन। बढी तपाईँलाई कस्तो लाग्यो?
नुन कम्ती लाग्यो, नुन मजाले बनाउनु।
ठिकै लाग्यो
यति भर्खर पर पर भुटेर हुन्थ्यो होला।
होइन? अचारसँग मिठो हुन्छ हौ।
अँ मासु खाँदैछ भनेर थाहा पायो।
तर अब धुवाले चाहिँ तितो होइन,
धुवाले तितो भएको।
लास्ट हो ल, अब त नखाऊँ ल।
First to last. यो 50 रुपियाँको मासु भुटेको कस्तो मिठो हुन्थ्यो है। हाँ
बार्बिक्यूको चिकन देखाउँछु तपाईँहरूलाई कस्तो भएको छ चिकन।
बार्बी कम्ती डढेको ज्यादा।
चिकन हो कि कोइला हो यो त?
कोइलै होला।
कस्तो लाग्यो? बडीलाई त मनपर्छ हौ है।
ओ, थाहा पायो।
खान्छ? पर्खी, दिँदैछु ल, दिँदैछु ल, एकछिन पर्खी।
टुक्रा टुक्रा पार्दै।
मलाई त पर्दैन त्यो दियो।
बस बस बस, म दिन्छु, बस बस, म दिँदैछु। फेरि यस्तो गर्दैन, म दिँदिनँ र तँलाई। फेरि बस न भनेको। ल। त चाहिँ मिठो लाग्यो। अब 50 रुपियाँ भए पनि पैसा गएको छ है, फ्याँक्नु भएन।
भएन।
खानु है। जैसे सोचा था वैसे हुआ ही नहीं। धुवाले पाएको जस्तो भयो है।
भुक्रो छैन, धुवैमा त पाक्छ त अन्त।
मामा, विङ्स का देखो ना।
तँलाई।
देखो देखो गाइस, विङ्स देखो ना कैसे है।
त खानु त ढङ्ग छैन। फट सट निल्नेलाई।
हेर्न। कोइलामा पकाएको भए दामी हुन्थ्यो नि आमा।
कोइला कहिले बनिन्छ त्यस्तो?
हुन्छ।
दाउरा हाल्नुपर्छ, ठुल्ठुलो दाउरा हालेर कोइला मात्रै बनाउनु।
कहिले बनाउनु त्यस्तो कोइला? अब चाहिँ चाल, अघिसम्म चाल पाएको थिएन अरे, सुन्दै थिएन कि। अब खाएपछि चाल पाएको।
दियो नि त्यसलाई नि थाहा पायो। लु खानु तपाईँलाई, त्यो भयो मलाई। मेरो बडीले कस्तो मजाले खाँदैछ हौ है।
यस्तै हो नि त पोलेको मासु। हामीले अगाडि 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 पोलेको मासुहरू पोलेर खान्थ्यौँ नि त यसरी नै।
तर यस्तो खालको त होइन नि त चिकन।
यसरी पारेर होइन नि, त्यसै त्यो चुल्हा पाऱ्यो, धुरी धाई पाऱ्यो, अन्त चुल्हामा हालेको त्यसरी। कुखुराको अन्डा भुटी।
यो चाहिँ बेसी आगो उयो भयो है। यसको बेउरा त्यसलाई पनि छोड्नु मन लाग्दैन। आएको छ भनेदेखि अहिले पोल्छ। यता आइज। खाएर पनि खतरनाक। ए, ओ आमा, खतरनाक भएछ त अन्त। ए, धुवा मात्रै त। फेरि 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 खालि मैला, खालि मैला। अरे भगवान्, यसको भुत्ला जल्छ होला, यता आइज त। यसको त तेरिका हगिसक्यो नि। आफै हग्दै आफै सक्छ। तँलाई
अनि त्यही एकै जग्गा हग्दा हुँदैन, फेरि उता जानुपर्ने हो।
सरी सरी, कसले हग्नु भने है?
हँ? जा, आमा जा।
सरी सरी, कसले हग्नु भने?
बार्बिक्यू खाएको छ, अब बार्बिक्यू जस्तो बनाइदिएको।
होइन। कहाँ? कहाँ छ हौ? म होइन, एकै जग्गा हग्नु नि त। होइन, एकै जग्गा हग्दा हुँदैन यसले? कता सर्दै सर्दै हगेको हेर्नुहोस् न यहाँ। रिस पो उठ्छ। यहाँ हेर्नु न, यहाँ हगेको त ठिकै छ नि। फेरि यहाँ पनि किन हग्नु? कालो न कालो हगेको छ। ओ आमा, अघिकै बार्बिक्यू निकालेछ। के अरे? यो त छोराछोरी त हो आमा। आमा, बडीलाई हेर्नु फेरि त्यहाँ। भएन। यही फर्सीको मुन्टाको त्यो रोप्नु नपाए, इस्कुसको मुन्टा रोप्नु नपाएर कस्तो भइरहेको त्यो बडी फेरि रोप्यो। आउनु, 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 बेसी त्यहाँ नबस्नु। भाइ, तुम्हारा जिंदगी तो मस्त है ना, सिर्फ हगना है, खाना है, सोना है।
गरम गरम खुर्मा झार्दैन है।
हाँ, फिर माँ आके सोरेगा, फिर हगो, फिर खाओ, फिर सो, होइन? होइन? के खोजेको खोजेको फेरि भगवान्, सिआइडीले पनि यति बेसी खोज्दैन होला जति यसले खोज्छ।
सबैले कोइला, ढुङ्गा।
सो हेर्दा हेर्दा राति पनि भयो हो। अन्त मैले भर्खर आमाको मजाको मसाज गर्दै होइन, तेल लगाएर। अन्त फेरि आमाले चाहिँ मलाई भ्यासलिन लगाइदिनु हुँदैछ खुट्टामा। मेरो खुट्टा यस्तो बेसी फुटेको छ।
केही काम छैन।
केही काम छैन र पनि हो।
कुन कडा हुने त्यस्तो फुट्छ अरे।
त्यसको मतलब मेरो खुन कडा छ।
मेरो पनि त फुट्छ पुरा।
पुरा आमाको पनि फुट्छ कि, बरु उयसको फुट्दैन, नाना र प्रियाको पनि फुट्दैन, बडीको पनि फुट्दैन त्यस्तो।
हामी आमा छोरा पुरै।
के साह्रो फुटेको फुटेको गर्नु बल्ल होइन, यतिको भएको छ है। त्यो पनि धोएर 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 मैले 3 दिन जस्तो भयो नि त, मैले भ्यासलिनहरू मजाले लगाएको। आमाले मजाले लगाइदिएछ। त्यहाँपछि सक्स लगाउँछु, त्यहाँदेखिको बिहान सक्स खोल्दाखेरि चाहिँ मजाको भइरहेको हुन्छ क्या खुट्टा।
नरम हुन्छ। म पनि त आमा कस्तो भइसकेको थियो।
अब सक्स लगाउँछु, त्यहाँपछि काम तमाम। एकछिन होस् नि, सोझोस् नि होइन। तर भ्यासलिन राख्दा त के हुन्छ कि के? मोजा पनि उल्टा दियो जस्तो लाग्यो मलाई आन्टीले आमा।
है।
किन भन्नु न, यहाँ हेर्नु, अब यहाँ हेर्नु, यो यस्तो होइन, यो यस्तो हो नि त कि के हो?
यस्तो।
यस्तो यस्तो कसरी हुन्छ? मेरो खुट्टा त यहाँ छैन, यसको हो।
अँ, त्यो।
अनि यहाँ हेर्नु, यो खने हेर्नु त।
ए, ठिकै छ अन्त यो।
ए।
यो यसको बुढो नङको यो कहाँ उल्टा हुन्छ? यो बुढा नङ हो, यो पनि बुढो नङको हो। ठिकै हो।
होइन, अन्त कस्तो अर्कै भएको जस्तो लगाउँदाखेरि मैले।
होइन। कहिले?
अनि यो चाहिँ किन यहाँ, यो चाहिँ यहाँ होइन, ए यहाँ, यो चाहिँ यहाँ आएको जस्तो लाग्यो लगाउँदा।
अर्को होला हौ। यस्तै कहाँ पुरै एक सेट सेटै राखेको हुन्छ नि।
म त के अर्को खुट्टाको र अर्को खुट्टाको आयो कि क्या हो भनी सोच्छु हो।
उनीहरूको त्यो उयसमै हुन्छ अन्त ट्याप्पै क्या।
यसरी नै राति पनि भयो,
राति पनि।
सुत्ने टाइम पनि भयो।
यसो गरेको छ र त्यो मोजा लगायो भने चाहिँ नरम हुन्छ क्या।
यत्तिको हुन्छ है आमाको मायाहरू चाहिँ, ऊ यत्तिको चाहिँ हुन्छ है। आफू लगाउँदिनँ भने पनि जबरजस्ती खुट्टा घोटेर भए पनि त्यहाँपछि लगाइदिन्छ हौ।
के गर्नु, छोराछोरी भने त्यस्तै हुन्छ नानी हो।
बास, अब सक्स लगाउँछु, त्यहाँदेखि चट्ट भयो। कस्तो मजाले मसाज गरिदिएको त ऊ। मोजा पनि लगाउनु थाल्यो। डेली लगाइ गरिदिनु पर्छ कि क्या हो मसाज?
ए, गरेर त झन् म त खुसी पो हुन्छु।
ल।
जिउ उठाउँछ।
यो चाहिँ आमाले फेरि टोपी फर्काएर चाहिँ यो मोजा लिएको है गाइस, होइन?
घरमै रहेछ नि त।
टोपी घरमै रहेछ, त्यो पिङ्क कलरको टोपी देखिहाल्नु भयो, बडीले गिफ्ट गर्नुभयो। अनि आफ्नो टोपी चाहिँ फेरि फर्काएर चाहिँ अन्त चाहिँ तिनवटा सक्स लिएर आएको छ, एउटा मलाई, एउटा बडी, अन्त एउटा आमाको लागि चाहिँ हो। अनि सबैले एक एकवटा लगाएको छ क्या हामीले है आमा। ल, तपाईँ दबाई खायो दुई टाइम?
अब घरमा गएर
निचे गएर एउटा खानु छ होला। त्यहाँपछि पुक्लुक्क सुत्नु ल। ऊ आइ पनि सक्नुभयो बडी खाना खाएर। हजुर, ओके, सुत्ने टाइम पनि भयो। So good night everyone, thank you so much for watching. Like, comment and subscribe. Bye. Body, bye भन्नु।
बाई।
बाई।